श्री स्वस्थानी व्रत कथाको 24औं दिन श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्नुहुने सम्पूर्ण भक्तजनहरूमा शुभ बिहानी। आज म श्री स्वस्थानी व्रत कथाको चतुर्विशोन्न अध्याय श्रवण गराउँदैछु। श्री स्वस्थानी परमेश्वरी जगज्जननी भगवती माले सबैको मनोकामना पूर्ण गरून्। ओम श्री इष्टकुल देवताय नमः। श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरीभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः सन्वेन्द्र देव्यस्तवै वेदै साङ्गपदकर्मोपनिषदः गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तर्मविदो सुरसुरगणा देवाय तस्मै नमः। अथ चतुर्विशोन्न ध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, तहाँ उपरान्त गोमा ब्राह्मणले धागोको लरियाली चन्द्रज्योति नगरको बरही पान पसलीको घरमा गएर भनिन्, मेरो घरमा सप्तऋषि आउनुभएको छ, उहाँलाई खान दिनलाई केही छैन, यो धागो लिएर मलाई पान दिनुहोस्। यति गोमा ब्राह्मणले भनेको सुनि बरहीले हे गोमा ब्राह्मणी, पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडो उघारी देखायो। जब भाँडाभरि पान भइरहेको देख्यो तब के आश्चर्य भयो। हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजो नै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरो घरमा सप्तऋषि आउनुभएको छ, तिनलाई खान दिन म पान माग्दैछु भन्नुभएको थियो। बहुतै शर्म मानी तिमी धन्य रहेछौ, त्यो धागो म लिन्न, पान लगेर ऋषिहरूलाई खान देऊ भनी पानका साथ ल्वाङ र सुपारी समेत दियो। ब्राह्मणी मनमा आनन्द मानी ल्वाङ र सुपारी आउँदा सप्तऋषिहरूलाई देखिनन्। अर्थोक नभए पनि ऋषिहरूले पानले पाहुना मानी सम्मान गरौँली भनेको म पापिनीको हातको पान खानु पर्ला भन्ने गएछन्, म त धिक्कार रहेछु भनी विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुचुली पिर्का उठाई बटार भन्दा उनले ऋषिहरूले छाडी गएको सातवटा सुनका कौडी देखिन् र त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिन गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त र एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनेले आफ्ना ओछ्यानमा चर्का धनु आफ्ना गाडी राखी श्री स्वस्थानी परमेश्वरीको कथा भनिदिन्। एक दिन मध्याह्नकालमा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर घरको भित्ता च्याती चियाउन लाग्दा ओछ्यानमा चर्खा उइटा धनु अगाडि राखी एक्लै कराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो र एक्लै यसरी कराउँदैछौ भनी सोधे। तब गोमा भन्छन्, हे बालक हो, सुन, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरको व्रत गर्न भनी उपदेश गरी गए। त्यो व्रत गरी श्री स्वस्थानी परमेश्वरको कथा भनेकी हुँ, कराएकी होइन, मलाई रोग लागेको छैन, बाउ लागेकी पनि छैन, सुन्ने कोही नहुँदा ओछ्यानमा चर्काई धनुलाई सुनाएकी हुँ। यति गोमा ब्राह्मणीको वचन सुनि गोठालामा केटाकेटीहरूले आफूले दिउँसो खान भनी लगेको अन्न छाडी गए। त्यसपछि भोलिपल्टदेखि गोठालाहरू सधैँ गई गोमा ब्राह्मणीले भनेको अनुसार आफ्नो काम गर्न थालेको देखिन्छ। तर त्यसपछि गोमा ब्राह्मणीले असाध्यै भक्तिपूर्वक आफ्नो पूजा अर्चना गरी खुसी तुल्याउन श्री स्वस्थानी व्रत कथा सुन्दथे र जे भएको लगिदिन्थे। यसो गर्दा म अति प्रसन्न भएर खुसी भई खोज्नु परेन। नजिकै पान लगेको गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। त्यहाँ उपरान्त महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घले श्री स्वस्थानीको परमेश्वरी पूजादेखि सन्तुष्ट भई मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वर, मलाई श्री महादेवले भिक्षुक रूप भई डमरुवत शब्दले श्राप दिएको नाश गरिदिनुहोस्। हे निराकार, फेरि मलाई र मेरो पुत्र नवराजलाई हित भावले यस लोकमा सुख र सम्पत्ति परलोकमा तपाईँकै चरणमा बास दियोस्। हे करुणामय, तपाईँले जप ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वर, हे ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारकर्ता ब्रह्मा विष्णु महेश्वर हुनुभएको आदि धन्य भएका यस्तै श्री स्वस्थानी परमेश्वर तपाईँलाई कोटी कोटी नमस्कार छ। हे पिनाकधारी, तपाईँको महिमा गर्न अनन्त मूर्ति शेखना भए सरस्वती भइन्, यिनले पनि नसकेको म जस्तीले के सकौँला भनी स्तुति गरी अर्घ दिई। अर्घ दिइसकेको टिको टिको प्रणाम गरी प्रसाद झिकी अष्टोत्तर 108वटी 8 सेता 8 भेली पुष्प 8 जनै 8 पान 8 गुटका सुपारी सकुन समेत यो पुत्र नवराजलाई भयो भनी परसारी 100 रोटी आफूले पलाः गरिन्। अनि रात्रिमा जब जागराम भइरहन् त्यस दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले नवराज आइपुगेर बाहिरबाट हे माता भनेर बोलाए। गोमाले आफ्नो पुत्र नवराज आएको बोली सुनि चिनेर टाढैबाट उठी बाहिर आएर भित्री ढाकी लगिन्। बडो पृथ्वीले कागमाले हे पुत्र कुशल छौ कि तेरा बाबुको खबर के छ भनी सोधिन्। नवराज भन्छन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तीरमा ऋषि आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्दा रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँचेर खसेर बरामदा हान्नुभएछ। 8 खोल त्यहीँ बाँकी होला भनी वृद्ध ब्राह्मणले बताउनुभयो र म रुखमुनि हेर्न गएर 8 खोट बाँकी रहेछ, ती सबै बटुली गङ्गाको तीरमा लगेर संस्कार गरे। श्रद्धापूर्वक काजक्रिया गरी गरी घर आउन लाग्दा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा बसी राजाको सेवा गरे। राजाले केही द्रव्य दिए, तब तपाईँको चरणमा आए दर्शन पाऊँ। यति नवराजले भनेपछि गुमा बहुतै अधैर्य भई निर्विधिक विधानले 70 वर्षको बुढासित 7 वर्षकी हुँदा मेरा विवाह गरायौँ, यो अयोग्य भयो, यस्तो मेरो यौवनमा पुरुष मारिदियौँ। हे स्वामी, भिक्षा माग्न भनी गएका हजुरले मलाई एक्लै छोडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी गयो होला? जहाँ तपाईँ जानुभयो मलाई पनि त्यहीँ उहीँ लिएर जानुहोस् भनी हृदय मूर्छित भई भुइँमा परी नाना तरहका शोक गर्न लागिन्। त्यो देखेर नवराज भन्छन्, हे माता, शोक नगर्नुहोस्, यो संसार यस्तै छ, जन्मेपछि कोही न मर्दैन त एक फेरि सबैले मर्नुपर्छ, यसर्थले शोक नगर्नुहोस्। अब मेरो मुख हेर्नुहोस्, तपाईँको बुहारी कहाँ छे र यतिका दिनसम्म तपाईँले के खानुभयो? तपाईँ यस बेला नसुधी के गरिरहनु भएको छ? घरमा नै फलफुल चन्दन धूप नाना सुगन्धको वासना आइरहेको छ। हे माता, के काम गर्नुभयो? आज्ञा गर्छु। यति मात्र पुत्रले नवराजले भनेको सुनि भन्छन्, हे पुत्र, थाकेर आएपछि भोक लाग्यो होला भनी खाना दिइन्। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, मलाई तपाईँको छोरा आएपछि डाक्न पठाउनु भनेको थियो, मैले सम्झी दुःख काटिरहेकी थिएँ। तब सप्तऋषि आई मेरो दुःख बडो दया गरे श्री स्वस्थानी परमेश्वरीको व्रत गरे तिम्रो दुःख नाश नष्ट होला, इच्छा दिने होला भनी उपदेश दिए। उनको उपदेशको मेरो पुत्र चाँडै आइपुगोस्, दुःख कष्ट नहोस्, इच्छा सिद्ध होस् हो भनी श्री स्वस्थानी परमेश्वरको व्रत पूजा जागरण गरेकी थिएँ, सो पूर्ण भयो। अब तँलाई पनि उनका महिमा सुनाउँछु, एकचित्त भई सुन, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त होला भनी सम्पूर्ण कथा सुनाउने। त्यहाँ उपरान्त उज्यालो भयो र नवराज ब्राह्मणले, माता तपाईँ धन्य हुनुहुन्छ, तपाईँदेखि म धेरै खुसी भयो, मेरो मामा मेरो माता। अब त्यसपछि त्यहाँ उपरान्त उज्यालो भयो र नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यसरी स्वस्थानी परमेश्वरको व्रत गर्नुभयो, म सन्तुष्ट भएँ। अब म गङ्गामा स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न भनी गङ्गामा गए। स्नान गरी सन्ध्या तर्पण गरिसकी हरिहरको पूजा गर्न लाग्दा गोम ब्राह्मणले गरेको सुस्ने व्रतको परमेश्वरको व्रतको प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी माता गोम ब्राह्मणले गरेको श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले हामी सन्तुष्ट भयौँ। श्री स्वस्थानी परमेश्वरको वरदान प्राप्त भएको हुँदा अब यस गङ्गादेखि दक्षिणी दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश फुलको मालाले राजा खोज्न पठाएका छन्। तिमी त्यहाँ जाऊ र नि म त्यहाँ त्यस हात्तीमा प्रवेश गरी राज्याभिषेक तिमीलाई दिउँला। त्यस देशको तिमी राजा होला हरिहर। यस्ता वचन सुनि गङ्गातीरमा बसेर नवराज हेरी हरिहरको स्तुति गर्न लागे। हे हरि, आत्मासँग कपाल लिएका, वनमाला अस्थिमाला लिन लागेका, दिव्य रूप भएका, द्वारकधाम र श्रीमानमा बसेका, गरुड बिर्ख वाहन भएका, दुई तीन आँखा भएका, बलिराज दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने मेघ हिमालय पर्वतको जस्तो वर्णन भएका, लक्ष्मी पार्वतीको स्वामी भएका यस्ता तपाईँले मेरो पाप सदा हरण गर्नुहोस्।
नानन्यं सामगाः। नानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः।
ममाथि दया गरी तपाईँले अनाथ रहेको मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी महतारीले गर्भमा बास लिएको जन्म भए सफल भयो। हे भक्तवत्सल, तपाईँ कता कस्ता भने दुष्टहरूको नाश गरी साधुहरूको रक्षा गर्ने ब्राह्मण, संसारको सृष्टि गरी पाप पुण्यको साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ।
देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गुं
तपाईँको महिमा वर्णन गर्न हजारौँ जिब्रो भएको शेषनाग।